त्यस्तै गरेर जुनियर रेड क्रस सर्कलबाट सञ्चालन भएको निबन्ध प्रतियोगिता र चित्रकला प्रतियोगिताको पुरस्कार पनि वितरण गर्दैछौँ हामी। र यो पुरस्कार वितरण गरिदिनु हुनका निम्ति जुनियर रेड क्रस सर्कलका संरक्षक तथा विद्यालयका प्रधानाध्यापक श्री अर्क याक्सोज्यूलाई अनुरोध गर्छु। जुनेसबाट सञ्चालित निबन्ध प्रतियोगितामा चित्रकला, पहिला म चित्रकलाको उद्घोष गर्दैछु। चित्रकला प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्ने सुमन नेपाली, सुमन नेपाली चित्रकलामा तृतीय स्थान प्राप्त गर्ने। द्वितीय स्थान प्राप्त गर्ने डिडिडी नाङवाङ डिडिलिन, अनि प्रथम स्थान प्राप्त गर्ने खगेन्द्र याक्सो खगेन्द्र, चित्रकलामा प्रथम स्थान ल्याउने खगेन्द्र।
अब त जानु होला नि, के गर्नु?
अब निबन्ध प्रतियोगितामा तृतीय स्थान ल्याउने डिडिली नाङवाङ, निबन्ध तृतीय डिडिलिन।
त्यो तालिम प्राविधिक कारणले सरेर प्राथमिक उपचार सम्बन्धीको तालिम भदौ 29 गते शनिबारदेखि 29, 30 र 31 गते 3 दिन, अनि जीवन उपयोगी सिपमा आधारित तालिम चाहिँ असोज 1, 2 र 3 गते, असोज 1 गतेदेखि हुने कुरा यहाँहरूलाई जानकारी गराउँछु। त्यसमा प्राथमिक उपचार सम्बन्धीको तालिममा प्रत्येक वार्डबाट हामीले वार्ड नम्बर 8 र 9बाट 3-3 जना छान्ने भनेका छौँ। हाम्रो रेड क्रसको पदाधिकारीहरूले त्यसको नाम हामीलाई दिनुहुनेछ आइतबारसम्ममा। र विशेष गरेर त्यो तालिममा जो जो भाग लिनुहुन्छ उहाँहरूले चाहिँ रेड क्रसले अराएको बेलामा काम पनि गर्नुपर्ने हुन्छ र अलिक विशेष स्वयंसेवी भावना भएको मान्छेहरू चाहिँ यो तालिममा सहभागी होइदिन म अनुरोध गर्दछु। र जीवन उपयोगी सिपमा आधारित
नृत्य प्रतियोगितामा भाग लिने जुन जुन विद्यालयका कलाकारहरू थिए त्यो त्यो विद्यालयका हेड सर नभए पनि कोही कोही शिक्षकलाई पुरस्कारको लागि यहाँ सम्पर्क राख्नको लागि अनुरोध गर्छु। मैले पढेँ होला, म अघि पढ्दै थिएँ। अभिनन्दन पत्र श्री सरस्वती उच्च माध्यमिक विद्यालय हाङपाङ ताप्लेजुङ 2006। अभिनन्दन पत्र। चितवन जिल्ला स्थायी बसोबास भई हाल भक्तपुर बस्नुहुने तपाईँ श्री गणेश बहादुर राईज्यूले यस विद्यालयमा मिति 2018 भदौ 5 गतेदेखि मिति 2038 सालसम्म यस विद्यालयको प्रधान अध्यापक जस्तो गरिमामय पदमा रही विद्यालयको विकास र हितको निम्ति विशिष्ट योगदान गर्नुभएकोले उक्त योगदानको कदर गर्दै यस विद्यालय उच्च मावि भएको उपलक्ष्यमा उत्तरोत्तर प्रगतिको कामना सहित यो अभिनन्दन पत्र प्रदान गरिएको छ। हर्क याक्सो प्रधान अध्यापक, नरेन्द्र कुमार याक्सो अध्यक्ष, बालचन्द्र आङबुवाङ संयोजक। र अघि पनि मैले भने यो अभिनन्दन पत्र हामी काठमाडौँ जानुहुने कोही महानुभावलाई पठाएर उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अघि कालिका प्रावि चुवा, कालिका प्रावि चुवा नगद पुरस्कार परेको आज चाहिँ यसरी पर्नु परेको के। त्यसैले हामी अब यो कार्यक्रमलाई अन्तिम चरणमा पुर्याउन गइरहेका छौँ र अन्त्यमा यो दुई दिने उच्च माध्यमिक विद्यालयको उद्घाटन समारोहलाई विधिवत रूपमा समापन गरिदिन हुनका निम्ति आफ्नो छोटो मन्तव्यसहित समापन गरिदिन हुनका निम्ति म समारोहका सभापति तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री नरेन्द्र कुमार याक्सोज्यूलाई अनुरोध गर्दै यहाँहरू यस्तो झरीको बेलामा पनि धैर्यताका साथ बसिदिनु भयो। हाम्रा स्वयंसेवक भाइ बहिनीहरू कहाँ छन्? भाग्न पाइँदैन। कार्यक्रम सकिएपछि यो सबै के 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 खानको मुन्को गर्नुपर्छ, त्यसको लागि पनि आग्रह गर्दै यहाँहरूलाई यो दुई दिनसम्म यसरी धैर्यताका साथ हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै सभापतिज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
उच्च मावि उद्घाटन समारोहमा पाल्नुभएका अतिथि महोदय, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, उच्च मावि सहयोग समितिका सम्पूर्ण सहयात्री मित्रहरू, विद्यालयका प्रहरी लगायत सम्पूर्ण शिक्षक शिक्षिकावर्ग, त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, हामीले दुई दिनसम्म उच्च माविलाई विधिवत रूपमा उद्घाटन कार्यक्रम राखेको थियौँ। त्यो चाहिँ आज सम्पन्न हुँदैछ। हामीले खुसी छ कि यो उच्च मावि हामी उद्घाटन गर्न पाएकोमा, तर यो माविले कसरी यो उच्च माविलाई अब निरन्तर रूपमा सञ्चालन गर्ने त्यो एउटा गहन जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। त्यसले गर्दाखेरि जति पनि चन्दा उठ्नु बाँकी रकम रहेको छ त्यो पनि कृपया गरेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अलिक चाँडै नै हातलाई विद्यालयलाई हात लगाइदिनु भयो भने धेरै राम्रो हुने थियो। र समयको प्रतिकूल बावजुद पनि हामीले यो कार्यक्रम सफल पार्न सकेकोमा तपाईँहरू यो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रम सफल पारिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द पनि यहाँ टुङ्ग्याउनभन्दा अगाडि यो दुई दिने आमसभालाई यहीँ विसर्जन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सम्पूर्ण विद्यार्थीहरू, यो हाम्रो यो फर्निचरहरू त थान्को मुन्को गर्नुपर्छ है। यो पालहरू के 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 के।
नगरी जान पाइँदैन। हाजिर पनि भएको छैन होला। अब यस्तै हो यो त तिमीहरूलाई यो करेली लाउने हाजिर नगरेको बिहान।
जुन तारा झलल पूर्णेको रातैमा, तिन ताले साइली खोइ संसारे हाटैमा।
देउलिङ्गे उकाली बरपिपल चौतारी, यो मन त हाटैमा छैन कोही दौतारी।
जुन तारा झलल पूर्णेको रातैमा, तिन ताले साइली खोइ संसारे हाटैमा।
देउलिङ्गे उकाली बरपिपल चौतारी, यो मन त हाटैमा छैन कोही दौतारी।
धानको बाला लसरी पसरी, गाउँ सारे पिराती हौ बिर्स्यौ कसरी, गाउँ सारे पिराती हौ बिर्स्यौ कसरी। आली र ऐचाला चारमाना बोनी, रस छैन गाउँघरमा किन हो खैकोनी।
दुवाले फर्कौला त्यो चिसो पानीमा, दुखै सो तर्कौला यो जिन्दगानीमा।
आली र ऐचाला चारमाना बोनी, रस छैन गाउँघरमा किन हो खैकोनी।
दुवाले फर्कौला त्यो चिसो पानीमा, दुखै सो तर्कौला यो जिन्दगानीमा।
धानको बाला लसरी पसरी, गाउँ सारे पिराती हो बिर्स्यौ कसरी, गाउँ सारे पिराती हो बिर्स्यौ कसरी। लिङ्गे पिन छैन हौ सुकेछ बाबियो, बैरीको खेलैले ज्यान माया दबियो।
हेक्लुङको झरना खोलीको लुम्जाना, हाँसेको जिन्दगी बोलेको सम्झना।
लिङ्गे पिन छैन हौ सुकेछ बाबियो, बैरीको खेलैले ज्यान माया दबियो।